हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो। नेपालमा चाहिँ अब धेरै मानिसहरू को एउटा काम गर्ने बानी हटिसकेको छ। सकेसम्म राम्रै लाउने त राम्रै खाने होइन, राम्रो खाने कहाँबाट होइन? एआईको जमाना आएको छ होइन, एआईको भिडियो चाहिँ भाइरल भएको भन्ने कुरो आएको छ होइन। तर यो एआई भन्दा कम चाहिँ छैन है। फेरि मेरो कामहरू यहाँ हेर्नुहोस् है, यो एआईले गरेको भन्दा काम चाहिँ यो सब कम छैन। यहाँ माथि हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो भन्ने गीतको गायककारको दर्शकवृन्द तपाईँलाई छुट्याउनु होला, कमेन्ट लेख्नु होला। Welcome back to my channel, सबैजनालाई स्वागत छ मेरो च्यानलमा, युट्युब च्यानलमा। र विशेष गरी चाहिँ आज म तपाईँलाई यो खेत अलिकति खेती गरेको देखाउँदैछु। र आज चाहिँ मैले आज आली लाउँदैछु होइन। लामो समय विदेश बस्यो, 5 वर्षपछि नेपाल आयो र अहिले चाहिँ अब म घरमै व्यस्त छु। अब यो व्यस्ततामा अब बर्खा लागेको छ, सिजन लागेको छ। विशेष गरी चाहिँ दर्शकवृन्द यो चाहिँ ठुलो प्लोटिङ एरिया छ। अनि यो प्लोटिङ एरियामा चाहिँ सबैले अब गर्ने गर्छन्। अब अलिअलि जो घरहरू किनिदिएका छन् मान्छेहरूले, अनि अब हामीले पनि अब दुई चार कट्ठा गर्छौँ यहाँ। र अहिले चाहिँ सिजनै खेतीको हुनाले चाहिँ सबैजनाले जो खेतीमा लागिरहेछन्। तपाईँहरू सबैलाई थाहा छ हाम्रो देश चाहिँ जो कृषि प्रधान देश हो होइन। 81% चाहिँ अब मानिसहरू कृषिमा आबद्ध छन् भनेर चाहिँ अब हामीले जो उहिलेले पढेको। तर अहिले हामी हेर्छौँ भने 81% होइन, लगभग एक पछाडि हटाउँदाखेरि 8 होइन, 8%ले पनि खेती गर्न या त्यो सब कृषिमा मान्छे लागेको छैन। र नेपाल सरकारको पनि कृषिमा त्यस्तो ठुलो नीतिहरू छैन। र जनता पनि अब हिलोसँग डराउने, धुलोसँग डराउने होइन भइरहेछन्। यो चाहिँ अलिकति नेपालको दुःखदायी कुरा हो। र अहिले चाहिँ तपाईँलाई म देखाउँछु, यो पुरै हामी यसरी गर्छौँ होइन, पुरै यो परेसम्मको खेती हो यो। अनि यतापट्टि आएर यहाँ माथिसम्म गर्छौँ। र हामीले धेरै त नभनौँ कि आफूले खानालाई चाहिँ हामीले जो गर्छौँ। पारि फर्म पनि सानसानो, अब फर्ममा व्यस्त छु। अब अहिले नेपालमा चाहिँ अब धेरै मानिसहरू को एउटा काम गर्ने बानी हटिसकेको छ। सकेसम्म राम्रै लाउने त राम्रै खाने होइन, राम्रो खाने कहाँबाट होइन? खेती किसानले उब्जानी गरेन भने, अनि कृषिलाई चाहिँ हामीले जो सब प्रोत्साहन गरेन भने कहाँबाट खाने होइन? जसो हामीले टिचर भएर अफिसमै बसौँ, हाकिम भएर अफिसमै बसौँ होइन, हामीले पाइलटै भएर आकाशमै उडौँ होइन, तर हामीले बेलुका त गएर त्यही अब कृषि उपजबाट माटो निस्केकै चामल खान्छौँ नि होइन। हामीले सुन त खाँदैनौँ होला, पैसा त खाँदैनौँ होला, तर पनि हामीले नेपालमा चाहिँ एउटा कृषि गर्ने मान्छेलाई कृषि खेतीपातीलाई चाहिँ हामीले चाहिँ अलिकति हाम्रो दृष्टिकोण यो त खेती गर्दछ, यो त पाती गर्दछ, म यहाँ होइन, एउटा मान्छे एउटा घमण्डीपना हुन्छ, त्यो चाहिँ हामीले त्याग्नै पर्ने हुन्छ। किन भन्दाखेरि हामीले नेपालमा कृषि खेतीलाई चाहिँ हामी जुनसुकै पोस्टमा हौँ, हामीले खेती गर्ने मान्छे प्रोत्साहन दिनुपर्ने हुन्छ। नेपालमा चाहिँ अहिले एआईको जमाना आएको छ होइन, एआईको भिडियो चाहिँ भाइरल भएको भन्ने कुरो आएको छ होइन। तर यो एआई भन्दा कम चाहिँ छैन है। फेरि मेरो कामहरू यहाँ हेर्नुहोस् है, यो एआईले गरेको भन्दा काम चाहिँ यो सब कम छैन। यहाँ माथि अब आली लगाइसक्यो होइन, अब यहाँ खेतीमा म व्यस्त छु। यो चाहिँ अब एआई भन्दा कम छैन है, हेर्नुहोस् है, यो एआईले गरेको भ्लग भिडियोभन्दा यो चाहिँ कम छैन। किन भन्दाखेरि एआईको कुनै त्यो चाहिँ एआईको भिडियो चाहिँ जस्ट भ्रम हो। तपाईँ हामीलाई हेर्नको लागि यसो रमाइलो इन्टरटेनमेन्ट भयो, त्यसको चाहिँ कुनै अर्थ छैन एआईको चाहिँ। तर हामी जस्तोले बनाएको भिडियोहरू सिजन र मौसम अनुसार बनिएको भिडियोहरू चाहिँ एआईभन्दा 100% क्वालिटी र 100% एआई जस्ट भ्रम हो। तपाईँ हामीले एउटा भ्रम पर्ने त्यो त्यसको होइन कुनै अर्थै छैन भन्ने मलाई लाग्छ। त्यो किन म चाहिँ एआईको नो फ्यान, म चाहिँ एआईको फ्यान होइन। बारेमा देखाएको चाहिँ एरिया यही हो होइन। यसरी गरेर चाहिँ यो चाहिँ बाटो हो, यतापट्टि बाटोको ड्रेन देख्दै हुनुहुन्छ। यो चाहिँ खेत हो है, खेत हो, यो चाहिँ बाटो हो। अनि अब तपाईँ देख्नुहुन्छ यो आलीदेखि मासतिर चाहिँ पुरै अब पानी जमेको छ नि। यहाँ चाहिँ धान मात्रै हुन्छ होइन, होइन, धान रोपिन्छ र अलिअलि आलस आलस लाइन्छ। यो जुन पानी टल्केको यहाँ केही मकै सकै केही छरिँदैन। यसरी हामी काम गर्दैनौँ, सकेसम्म हामी बस्छौँ, खान्छौँ मिठो मिठो र हामी आयातित कुराहरूमा हामी रमाउँछौँ। तर यो हामीले गरेको एरिया चाहिँ जो एरिया चाहिँ यो हो, यहाँ चाहिँ हामी मकै पनि छरेको हुन्छौँ। यसपालि मकै पनि छरेको थियौँ। तर यो हामीले गरेको एरिया चाहिँ जो एरिया चाहिँ यो हो, यहाँ चाहिँ हामी मकै पनि छरेको हुन्छौँ। यसपालि मकै पनि छरेको थियौँ, तर मकै चाहिँ अब पानीको कारण त्यो हुन सकेन। जस्ट तपाईँले यता खेतको यतापट्टि तपाईँले बाटो हो यो है त, यो बाटो पोखरी छ। अब यो बाटोमा अब यहाँ अब स्कुल बसहरू हिँड्छ, टिप्परहरू हिँड्छ, अब धेरै गाह्रो छ यो बाटो होइन। तर अब हाम्रो देश यस्तै छ, हामीले दुःख सहने बानी भएको छौँ र मुख दर्शक भएर बस्ने बानी भएको छौँ। यो बाटो यसरी गइरहेको छ, यो बाटो यसरी आउँछ, तर यो बाटो एकदम कच्चा छ। यहाँ टिप्परहरू तपाईँ त सफारीहरू धेरैपल्ट पल्टेको छ नि पोखरीमा, यस्तो छ यो बाटो। अब हाम्रो नेपालमा चाहिँ के सिस्टम छ भने अब गभर्मेन्ट र सरकारको पनि त्यस्तो ठुलो नीति कृषिमा छैन। अब असार 15मा एक दिन चाहिँ सरकारको नेतृत्व गर्नेहरू, नेपालको नेतृत्व गर्नेहरू अब असार 15 निस्कन्छन् होइन। अब हरेक तह तबकाका सङ्घ संस्थाका हरेक मानिसहरू होइन, हरेक जे होस् अब अफिसमा बस्नेहरू चाहिँ एक दिन चाहिँ हिलोमा आउँछ असार 15मा। त्यो चाहिँ जस्ट ड्रामा हो कि, त्यो चाहिँ जस्ट ड्रामा भयो। तर निरन्तर हामीले 365 दिनै होइन खेती किसानलाई या खेतीले प्रोत्साहन दिनुपर्ने हुन्छ। त्यो एक दिन आएर ठाटेर होइन जो सजाएर आएर हिलोमा खेल्नु रमाउनु पर्ने त्यसको कुनै नो भ्यालु होइन, कुनै भ्यालु छैन। त नेपालमा हाम्रो यस्तै नाटकहरू ड्रामा चलिरहन्छ। दर्शक पनि हामीले यो कुरा सहेरै हामीले अगाडि बढाएको छौँ। अब हामीले यो कुराहरू अलिकति हाम्रो देशको नेता अलिकति आँखापट्टि चाहिँ बाँधेकै छ र जो त्यो कृषि र अब यो खेतीको लागि भन्ने मैले जो मैले अनुमान गरेको छु है त। भए पनि हामीले धान घर नबनाइने चाहिँ अब केही लगाएर खाइरहेको छौँ, किनकि अब बाँझ जमिन फोर्नुपर्छ। किन भन्दाखेरि मेरो हर्क सामानले भने जस्तो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली सजाउँ यो देश भन्ने एउटा गाना छ, त्यस्तै छ। यो चाहिँ मकै बारी, यता पनि हामी धान रोप्छौँ यो बाटो मुनि। यहाँ चाहिँ मकै छरिएको छ है त, यो मकै छरिएको छ। आज असार 9 गते तपाईँहरूले भिडियो देखाइरहेको छु है त। असार 15 आउँदैछ, सबैजना खेतीले प्रोत्साहन गरौँ, खेतीले माया गरौँ। भिडियो चाहिँ एआईभन्दा खतरा बन्नेवाला छ दर्शकवृन्द। तपाईँले खेती किसानले माया गर्नुहुन्छ र खेतीपातीले माया गर्नुहुन्छ भने तपाईँले लाइक कमेन्ट गर्नै पर्ने हुन्छ होइन। अब हामी नेपालीहरू हो होइन। विशेष गरी तपाईँले एउटा कुरा सानो जानकारी पनि दिन चाहेँ। अब विदेश बसेर आयो होइन, कतिले चाहिँ भन्छन् अब नेपालमा के बसेको होइन, फेरि विदेश जाऊ, युरोपतिर जाऊ, उमेर भएन त विदेशै बस्नुपर्छ, उमेर भइन्जेल चाहिँ अब विदेशमै कमाउनुपर्छ भन्ने सबैको सल्लाह पनि आइरहेछ होइन। अब म चाहिँ अब लामो समय विदेश बस्छु, अब त्यो सोच्नु चाहिँ अब मैले पनि सोचिरहेको छु विदेशै बस्ने अथवा विदेशै जाने कि, अब उमेर त अलिकति बसेको छ होइन। तर पनि मैले चाहिँ अब तत्काल त्यो सब प्लान चाहिँ बनाइहालेको छैन। तर एकपल्ट युरोपतिर चाहिँ अब जाने कि भन्ने प्लान पनि छ। त्यस्तो धेरै अब उमेर चाहिँ गइसकेको छैन, अलिकति छ, 2-4-5 वर्ष। त्यो भएर अब के गर्ने भनेर म पनि जो कन्फ्युजन भइरहेको छु। तपाईँहरू सल्लाह दिनुभएको होस्, विदेश फेरि जाने कि अब यहीँ श्रम गर्ने मेहनत गर्ने होइन, यहीँ अब आफ्नो घर परिवारमा केही उद्यम इलम गरेर बस्ने कि भन्ने बारेमा मैले सोचिरहेको छु। तपाईँहरूले कमेन्ट लाइक गर्नुभएको होस्। हाम्रो बानी चाहिँ नेपालमा के भइसक्यो भने हामी काम नगर्ने, श्रम नगर्ने र गर्ने मान्छेलाई पनि सकेसम्म अलिकति दृष्टिकोण फरक राखेर होइन व्यवहार गर्ने, अनि हामीले सबै आयातित कुराहरू खाने होइन, सबै इन्डियादेखि ल्याउने, चाइनादेखि ल्याउने, जो अब जो इम्पोर्ट गरेर खाने। तर हामीमा कुनै पनि एक्सपोर्ट गर्ने हामीसँग प्रोडक्सन छैन, हामीसँग जाँगर छैन, हामीसँग बल तागत छैन होइन। हामी चिटिक्क बढ्ने बस्ने र सबै कुरो इम्पोर्ट गरेर आयातित गरेर भान्सा चुल्हामा लिएर खाने होइन, आयातित भन्छ। हामीले श्रम मेहनत सब गर्न हामीले चाहिँ अब छोडिसक्यौँ। हामीलाई लाज लाग्छ, हामीले सरम लाग्छ होइन। तर त्यो सरम र लाजमा जब हामी पर्छौँ, हामी हाम्रो देश, हाम्रो परिवार, व्यक्ति केही कोही धनी होला, तर पनि हाम्रो देशै त्यो चाहिँ गरिबीमा गइरहेको हुन्छ श्रम र लाजको कारणले। त्यस कारणले गर्दाखेरि अब आयातित कुरालाई होइन हामीले सकेसम्म एक्सपोर्ट गर्ने कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ। हामीले आफ्नै ठाउँमा उत्पादित गर्ने र उत्पादन गर्ने हामीसँग बानी बसाल्नुपर्छ।
र उत्पादित कुरालाई प्रोत्साहन दिनुपर्छ भन्ने मेरो सन्देश पनि छ। फाइनली दर्शक मैले आली लगाइसकेको छु। आली लगाइसकेको छु, यसरी सर सिद्धिएको छ आली। तपाईँ देख्दै हुनुहुन्छ मेरो अनुहार माटै माटो छ। तपाईँहरूले देख्नु भएको छ एआईले बनाएको भिडियोमा यस्तो माटै माटो अनुहारमा लागेको देख्नु भएको छ एआईले बनाएकोमा। खोइ म त देखेको छुइनँ। यो भिडियो चाहिँ एआईले भन्दा अलि राम्रै बनेको छ होइन। एआईले अब बसी बसी बनाउँछ नि, हामी काम गरेर बनाउँछौँ होइन, हिलो माटो धुलोमा। तपाईँहरूलाई लाग्ला अब यो धुलो हिलो के देखाएको होला भन्ने लाग्ला होइन। अब हाम्रो यही समस्या चाहिँ यही कमजोरी छ, हामी धुलो हिलोसँग घिनाउँछौँ, लजाउँछौँ, तर यो धुलो र हिलोमै फल्छ सेतो सेतो चामल चाहिँ होइन। यो धुलो र हिलोमै फल्छ सेतो सेतो चामल, अनि यही नै हामीले बिहान बेलुका खान्छौँ। तर हामी धुलो हिलोसँग चाहिँ हामी घिनाउँछौँ होइन। त्यस कारणले गर्दा हामीले धेरै कुरा सुध्रिनुपर्छ र हामीले आफूले आफूलाई सुधार्नुपर्छ। यो जमिनबाट निस्केको अन्नले हाम्रो जीवन बचाउने हो। त्यस कारणले गर्दाखेरि हामीले यो धुलो माटो हिलोलाई चाहिँ सधैँ माया गर्नुपर्छ र कृषि गर्ने मान्छेले पनि सधैँ माया गर्नुपर्छ। धन्यवाद छ, छोटो भिडियो राखेको छु र यो अन्तिमसम्मको सबै कुराहरू यहीँ छ। Thank you watching for me.